नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ समसामयिक अन्तर्गतको यो अर्को नयाँ भिडियोमा। समसामयिक चाहिँ लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा एकदमै महत्त्वपूर्ण मान्ने गरिन्छ। हरेक प्रतिस्पर्धात्मक परीक्षामा समसामयिकबाट चाहिँ विभिन्न प्रश्नहरू सोध्ने गरेको छ। त्यसैलाई मध्यनजर गर्दै चाहिँ आजको यस भिडियोमा 2082 सालको असोज महिना र कार्तिक महिनाभरि घटेका विभिन्न राष्ट्रिय समसामयिक घटना, अन्तर्राष्ट्रिय समसामयिक घटना, विभिन्न खेलकुद गतिविधि, पुरस्कारहरू, विभिन्न सम्मेलनहरूका विभिन्न गतिविधिलाई चाहिँ समावेश गरेर चाहिँ यो भिडियो मार्फत चाहिँ प्रस्तुत गर्न गइरहेको छु। साथै योभन्दा अगाडिका 2082 सालका वैशाखदेखि भाद्र महिनासम्मका विभिन्न समसामयिक विषयवस्तुको भिडियोहरू पनि प्रत्येक महिनाको छुट्टा छुट्टै गरेर चाहिँ यसै च्यानलमा अपलोड भइसकेको छ, त्यो पनि प्लेलिस्टमा गएर हेर्नु सक्नुहुनेछ। र आजको यस भिडियोमा भने चाहिँ असोज र कार्तिक महिनाको दुईटै एउटै भिडियोमा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। अब हेरौँ है त, सबैभन्दा सुरुमा पहिलो प्रश्न रहेको छ, यो चाहिँ असोज महिनाका रहेछन्। अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन 2025 लुम्बिनीमा सम्पन्न भएको छ, जसको सम्मेलन चाहिँ 2082 को असोज 29 गतेदेखि 2082 को कार्तिक 1 गतेसम्म भएको थियो लुम्बिनी नेपालमा। त्यस्तै आयोजक चाहिँ सम्पदा संरक्षण समाज इकोमस नेपाल रहेको थियो, जसको उद्देश्य भने चाहिँ प्रकोप, द्वन्द्व र शान्तिका विषयलाई चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ छलफल गर्ने रहेको थियो। सम्मेलनमा सांस्कृतिक सम्पदा संरक्षणसँग सम्बन्धित विज्ञहरू, अनुसन्धानकर्ताहरू तथा नीति निर्माताहरू, सरकारी अधिकारीहरू, अन्तर्राष्ट्रिय पाहुनाहरू सहित चाहिँ 67 देशका 200 बढी चाहिँ सम्पदा विज्ञहरूको चाहिँ सहभागिता रहेको थियो। युनेस्को सल्लाहकार निकायको रूपमा रहेको इकोमसले विश्व सम्पदा सूचीमा अभिलेखको लागि प्रस्तावित संस्कृति र मिश्रित सम्पदाहरूको मूल्याङ्कन गरी विश्व सम्पदा समितिलाई चाहिँ प्रदान गर्ने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, दोस्रो सार्वजनिक वित्तीय व्यवस्था सुधार राष्ट्रिय रणनीति चाहिँ सार्वजनिक भएको छ। यो चाहिँ 2082 सालको असोजको 21 गते चाहिँ सार्वजनिक भएको। मुख्य यसको रणनीति भने चाहिँ स्रोतको कुशल विनियोजन, पारदर्शिता र उत्तरदायित्व सुनिश्चितता गर्ने लक्ष्य, त्यस्तै सङ्घीय शासनका सन्दर्भमा राष्ट्रिय दायित्व तथा सामाजिक आर्थिक लक्ष्य हासिल गर्न चाहिँ वित्तीय स्रोतहरू चाहिँ रणनीतिक रूपमा चाहिँ विनियोजन तथा उपयोग गर्ने चाहिँ यसको मुख्य रणनीति रहेको छ। नेपालमा सङ्घीय शासन प्रणाली कार्यान्वयनपछि ल्याइएको पहिलो रणनीति भएकाले चाहिँ यसमा चाहिँ सङ्घीय शासनका सन्दर्भमा राष्ट्रिय दायित्व तथा सामाजिक आर्थिक लक्ष्य हासिल गर्न वित्तीय स्रोतहरू रणनीतिक रूपमा चाहिँ विनियोजन तथा उपयोग गर्न चाहिँ सरकारलाई सहयोग पुग्ने चाहिँ दाबी चाहिँ यसले गरेको छ। त्यस्तै अर्को हेरौँ, यो चाहिँ जेनजी आन्दोलन अनुसन्धान तथा उच्च स्तरीय चाहिँ आयोगको गठन सम्बन्धी रहेको छ। 2082 भदौ 23 गतेको सरकारी दमन र 24 गतेको आगजनी र लुटपाट सम्बन्धी छानबिनको लागि चाहिँ आयोग गठन भएको छ। यो चाहिँ गठन भएको चाहिँ 2082 सालको असोज 5 गते भएको, जसको अध्यक्षमा चाहिँ पूर्व न्यायाधीश गौरीबहादुर कार्की रहेका छन् भने सदस्यमा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा, त्यस्तै सदस्यमा चाहिँ कानुनविद विश्वेश्वर प्रसाद भण्डारी रहेका छन्। सरकारले जेनजीको आयोजनामा भएको 2082 को भदौ 23 र 24 को घटनासँग चाहिँ सम्बन्धित उच्च स्तरीय न्यायिक जाँचबुझ चाहिँ उक्त 3 सदस्यीय टोलीबाट चाहिँ गठन गरेको छ आयोग चाहिँ, जसको आयोगको कार्यविधि भने चाहिँ 3 महिनाको रहेको छ। 3 महिनासम्म चाहिँ यो आयोगले चाहिँ प्रतिवेदन चाहिँ सरकार समक्ष चाहिँ पेस गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ, शक्तिशाली पासपोर्ट सूचीमा चाहिँ नेपाल 101औं स्थानमा पुगेको छ, जसको सूचकाङ्क चाहिँ हेन्ले पासपोर्ट सूचकाङ्क 2025 ले चाहिँ 2025 को अक्टोबरमा चाहिँ प्रकाशन गरेको थियो, जसमा चाहिँ नेपालको स्थान चाहिँ 36 स्कोरसहित चाहिँ 101औं स्थानमा रहेको छ। यही सूची अनुसार चाहिँ सूचीको शीर्ष स्थानमा रहेको देश भने चाहिँ सिङ्गापुर रहेको छ, जसमा चाहिँ भिसा फ्री स्कोर चाहिँ 193 रहेको छ। त्यस्तै सूचीको अन्तिम पाँचमा रहेका देशहरूमा चाहिँ 102 स्थानमा सोमालिया 33 अङ्कसहित, 103औंमा यमन 31औं स्कोरसहित, त्यस्तै 103मा पाकिस्तान 31 स्कोरसहित, त्यस्तै 104मा इराक 29औं स्थान स्कोरसहित, त्यस्तै 105औंमा सिरिया 26औं स्कोरसहित, त्यस्तै 106औं स्थानमा अफगानिस्तान 24 स्कोरसहित रहेको छ। भनेपछि सबैभन्दा अन्तिम स्थानमा चाहिँ अफगानिस्तान रहेको छ। त्यस्तै सार्क देशको स्थान र भिसा फ्री स्कोरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा उच्च स्थानमा चाहिँ मालदिप्स रहेको छ, जसमा चाहिँ 56औं स्थानमा रहेको छ 94 देश स्कोरसहित। भारत भनेको चाहिँ 85औं स्थानमा, भुटान 92औं स्थानमा, श्रीलङ्का 98औं स्थानमा, बङ्गलादेश 100औं स्थानमा, नेपाल 101औं स्थानमा, पाकिस्तान 103औं स्थानमा भने अफगानिस्तान 106औं स्थानमा, जुन चाहिँ अन्तिम स्थान रहेको छ। अब त्यस्तै असोज महिनाका विभिन्न अन्तर्राष्ट्रिय स्तरमा भएका समसामयिक घटनाबारे चाहिँ हेरौँ। पहिलो रहेको छ पहिलो चरणको गाजा शान्ति योजनामा सहमति भएको छ। यो सहमति चाहिँ 2025 को अक्टोबर 9 मा भएको हो। यो योजनाको प्रस्तावक भने चाहिँ डोनाल्ड ट्रम्प रहेका छन्, उनी चाहिँ अमेरिकी राष्ट्रपति हुन्। यस पहिलो चरणमा चाहिँ दुवैतर्फका बन्धक मुक्ति, इजरायली सेना फिर्ता र मानवीय सहायता सम्बन्धी विषयमा चाहिँ समावेश गरिएको छ। जसमा वार्ताको स्थान भने चाहिँ शर्म अल शेख इजिप्टमा भएको थियो भने यसका मध्यस्थकर्ताहरूमा चाहिँ अमेरिका, इजिप्ट र कतार चाहिँ रहेका थिए। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो, यो चाहिँ सोध्न सक्छ। त्यस्तै अर्को रहेको छ पलाउले आयोजना गर्यो विश्वको पहिलो पानीमुनि अन्तर्वार्ता भनेर रहेको छ। यो पलाउले चाहिँ विश्वकै पहिलो पटक पानीमुनि चाहिँ अन्तर्वार्ता चाहिँ आयोजना गरेको छ, जुन चाहिँ 2025 को अक्टोबर 9 मा आयोजना भएको थियो, जसमा अतिथिमा भने चाहिँ पलाउका राष्ट्रपति सुर्गेल विप्स जुनियर रहेका थिए भने यो वार्ता चाहिँ एस्टोनियाली ओलम्पिक पौडीबाज र कार्यकर्ता मर्ले लिभान जो मर्मेडको रूपमा चाहिँ सजिएकी थिइन्। केसँग सम्बन्धित भन्दाखेरिमा चाहिँ पानीमुनि कुराकानी गर्न लाइफाई प्रविधि प्रयोग गरी चाहिँ प्रत्यक्ष पानीमुनि चाहिँ अन्तर्वार्ता भएको थियो। किन गरेको भन्दाखेरिमा चाहिँ समुद्र संरक्षणको लागि चाहिँ जागरुकता जगाउनका लागि चाहिँ यो गरेको थियो। यो भने चाहिँ प्रशान्त महासागर मुनि चाहिँ गरिएको थियो यो त अन्तर्वार्ता चाहिँ। त्यस्तै अब खेलकुद समसामयिकतर्फ हेरौँ। Nepal Asia East Asia Pacific जित्दै चाहिँ विश्वकप 2026 का लागि चाहिँ छनौट भएको छ। प्रतियोगिता भने चाहिँ एसिया इस्ट एसिया प्यासिफिक क्षेत्रीय छनौट भन्ने रहेको थियो, जसको आयोजना चाहिँ अल इमिरेट्स क्रिकेट ग्राउन्ड ओमानमा भएको थियो, जसको विजेता नेपाल भयो भने उपविजेता चाहिँ ओमान भएको थियो, जसमा तेस्रो स्थान युएई भएको थियो। जितसँगै नेपाल, ओमान र युएई चाहिँ T20 विश्वकप 2026 का लागि चाहिँ छनौट भएका छन्। नेपालको यो तेस्रो T20 विश्वकप सहभागिता हो। विश्वकप 2026 मा खेल्ने देशहरू चाहिँ जम्मा 20वटा रहेका छन्, जसमा चाहिँ Bharat, Sri Lanka, Afghanistan, Australia, Bangladesh, England, दक्षिण Africa, West Indies, America, Ireland, New Zealand, Pakistan, Canada, Italy, Netherland, Namibia, Zimbabwe, Nepal, Oman र युएई गरी चाहिँ 20वटा देश यसरी रहेका छन्। त्यसै पुरुष T20 विश्वकप क्रिकेट 2026 चाहिँ 2026 को फेब्रुअरी 7 देखि 2026 को मार्च 8 सम्म चाहिँ भारत र श्रीलङ्कामा हुने भएको छ। यो चाहिँ 10औं संस्करण हो पुरुषको T20 विश्वकप चाहिँ 2026 को। त्यस्तै 9 संस्करण चाहिँ भारतले जितेको थियो, जसमा उपविजेता भने चाहिँ दक्षिण अफ्रिका भएको थियो। यो 9 संस्करणमा नि नेपालले चाहिँ सहभागिता जनाएको थियो। त्यस्तै अर्को रहेको छ इन्दु बनिन 1000 रन बनाउने नेपालको पहिलो महिला खेलाडी। उनले चाहिँ 2082 सालको असोज 21 गते चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ 1000 रन बनाउने चाहिँ महिला खेलाडी बनेकी हुन्। त्यस्तै मलेसियासँगको चौथो T20 अन्तर्राष्ट्रिय खेलमा चाहिँ 15 रन बनाएसँगै इन्दुले चाहिँ यो कीर्तिमान चाहिँ हासिल गरेकी हुन्। नेपालकी उनी चाहिँ क्रिकेट टिमकी चाहिँ कप्तान हुन्। अन्तर्राष्ट्रिय क्रिकेटमा चाहिँ यो 1000 रन बना गर्ने चाहिँ पहिलो नेपाली खेलाडी हुन्। इन्दुले 77औं खेलमा चाहिँ 1000 रनको चाहिँ उपलब्धि चाहिँ हासिल गरेकी हुन्। यसअघि सीता राणा मगरले 62 खेलमा 965 रन र रुबिना छेत्रीले 78 खेलमा चाहिँ 916 रन चाहिँ बनाइसकेका छन्। त्यस्तै अर्को रहेको छ नेपालले चाहिँ वेस्ट इन्डिज विरुद्ध भएको पहिलो टेस्ट मेम्बरसँग भएको यो अन्तर्राष्ट्रिय सिरिज चाहिँ जितेको छ, जसको सिरिजको नाम चाहिँ युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खला राखिएको थियो। यसको आयोजना भने चाहिँ शारजहा क्रिकेट रङ्गशाला युएईमा भएको थियो, जसमा चाहिँ नेपालले चाहिँ 2-1 ले चाहिँ जितेको थियो। पहिलो खेल भनेको 27 सेप्टेम्बर 2025 मा भएको थियो, जसमा नेपाल 19 रनले विजयी भएको थियो। त्यस्तै दोस्रो खेल भने चाहिँ 29 सेप्टेम्बर 2025 मा भएको थियो, जसमा चाहिँ नेपाल 90 रनले विजयी भएको थियो भने तेस्रो खेल 30 सेप्टेम्बर 2025 मा भएको थियो, जसमा चाहिँ वेस्ट इन्डिजले चाहिँ 10 विकेटले चाहिँ विजय हासिल गरेको थियो। नेपालको पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रसँग चाहिँ T20 अन्तर्राष्ट्रिय खेल खेल्दै चाहिँ उक्त श्रृङ्खला नै जित्न चाहिँ सफल भएको हो। त्यस्तै अर्को रहेको छ सानुमायाले जितिन् विश्व माउन्टेन तथा ट्रेल रन च्याम्पियनसिपको रजत। उक्त च्याम्पियनसिप चाहिँ 2025 को सेप्टेम्बर 29 मा भएको थियो, जसमा चाहिँ सानुमाया बुढा नेपालकी अल्ट्रा धाविकाले चाहिँ उक्त रजत जितेकी हुन्। त्यस्तै जसको आयोजना स्थल चाहिँ स्पेनको क्यान फ्रान्समा भएको थियो, जसको आयोजक भने चाहिँ विश्व माउन्टेन रनिङ एसोसिएसन रहेको थियो। सानुमायाले 82 किलोमिटर दूरी 10 घन्टा 23 मिनट 3 सेकेन्डमा पुरा गरेकी थिइन्। प्रतियोगितामा 80 देशका 1700 खेलाडी चाहिँ सहभागी रहेका थिए। यो अहिलेसम्मकै सबैभन्दा ठुलो सहभागिता रहेको थियो यस खेलमा चाहिँ। त्यस्तै अर्को रहेको छ 2025 को ब्यालन डिओर चाहिँ ओस्मान डेम्बेलेले जितेका छन्। उनी चाहिँ फ्रान्सेली फरवर्ड फुटबलर हुन्। उनको महत्त्वपूर्ण योगदानको मद्दतले पेरिस सेन्ट जर्मन PSGले चाहिँ गत सिजनको युरोपेली च्याम्पियन्स लिग चाहिँ जितेको थियो। 28 वर्षीय डेम्बेलेले सन् 2018 को विश्वकप विजेता फ्रान्सेली टिमका सदस्य पनि हुन्। त्यस्तै महिलातर्फ चाहिँ ब्यालन डिओर चाहिँ आइटाना बोनमटीले चाहिँ जितेकी हुन्। उनी चाहिँ स्पेनिस खेलाडी हुन्। बोनमटी लगातार तेस्रो पटक यो उपाधि चाहिँ हात पारेकी हुन्। त्यस्तै अर्को रहेको छ 17औं एसियन कप 2025 चाहिँ भारतले उपाधि जितेको छ। फाइनलमा पाकिस्तानलाई चाहिँ 5 विकेटले हराउँदै चाहिँ भारतले 9 पटक चाहिँ यो उपाधि जितेको हो। त्यस्तै विजेता 9 पटक भारत भइहाल्यो, उपविजेतामा पाकिस्तान भइहाल्यो, जसको आयोजक चाहिँ युएई रहेको थियो, जसमा आयोजक टिमहरू चाहिँ 8वटा रहेका छन्, जसमा चाहिँ आइसिसीका पूर्णकालीन सदस्य अर्थात् फुल मेम्बर टेस्ट नेसनमा चाहिँ भारत, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान र बङ्गलादेश 5वटा यो देश भए। त्यस पछाडि एसिसी प्रिमियर कपबाट छनौट भएका चाहिँ युएई, ओमान र हङकङ गरेर चाहिँ 3 जम्मा 8वटा टिम चाहिँ सहभागी थिए, जसको फाइनल खेल भने चाहिँ 28 सेप्टेम्बर 2025 मा भएको थियो भारत र पाकिस्तान बीच। यो चाहिँ T20 फर्मेटमा खेलिएको हो। यो सिरिजको चाहिँ प्लेयर अफ the series भने चाहिँ अभिषेक शर्मा भारतका खेलाडी भए। त्यस्तै सर्वाधिक रन बनाउने खेलाडी अभिषेक शर्मै भारतका, उनले 314 रन बनाएका थिए। त्यस्तै सर्वाधिक विकेट लिने खेलाडीमा भने चाहिँ कुलदीप यादव भए, उनले चाहिँ 17 विकेट लिएका थिए, उनी पनि भारतकै हुन्। त्यस्तै सुपर फोरमा पुग्ने टिममा चाहिँ भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश रहेको थियो। प्रतियोगिताको चाहिँ 2025 को सेप्टेम्बर 9 देखि 28 सम्म चाहिँ आयोजना भएको थियो। सहभागी देशलाई दुई समूह बनाएर समूह चरणको खेल भइरहेको थियो र नेपाल यसपटक भने चाहिँ एसिया कपमा छनौट भएको थिएन। नेपाल पहिलो पटक पाकिस्तान र श्रीलङ्कामा आयोजना गरिएको एसिया कप 2023 भने चाहिँ खेलेको थियो। अब एसिया कपबारे चाहिँ अन्य जानकारी अनुसार चाहिँ यसको आयोजक चाहिँ एसिसी हुन्छ, एसियन क्रिकेट काउन्सिल। यसको पहिलो पटक आयोजना भने चाहिँ सन् 1984 मा भएको थियो। प्रत्येक 2 वर्षमा आयोजना गरिन्छ यो एसिया कप चाहिँ। सन् 2016 देखि एक वर्ष एक दिवसीय वान डे र एक वर्ष T20 फर्मेटमा आयोजना हुने गरेको छ। सर्वाधिक ट्रफी विजेता भने चाहिँ यसको भारत रहेको छ, जसले चाहिँ 9 पटक चाहिँ उपाधि जितिसकेको छ। अब असोज महिनाभरिका चाहिँ विभिन्न दिवस र तिनका नाराहरू हेरौँ। यो पनि एकदमै समसामयिकको एकदमै महत्त्वपूर्ण हो। मुख्यतः गएर कहिले हुन्छ यो दिवस र यसको नारा चाहिँ यो वर्षको के थियो र कतिौँ दिवस हो यो यति सालको भनेर चाहिँ यस्ता खालका चाहिँ प्रश्न चाहिँ यसबाट चाहिँ एकदमै सोधिरहेको हुन्छ फ्रिक्वेन्टली नै। सुरुमा रहेको छ विश्व खाद्य दिवस 2025। 45औं विश्व खाद्य दिवस 2025 चाहिँ मनाइएको छ, जुन चाहिँ 2025को अक्टोबर 16मा मनाइएको। हरेक वर्षको अक्टोबर 16मा चाहिँ यो विश्व खाद्य दिवस चाहिँ मनाउने गरिन्छ। अब सन् 2025को नारा भने चाहिँ यो विश्व खाद्य दिवसको चाहिँ hand in hand for better food and better future भन्ने रहेको छ। त्यस्तै 2024को नारा भने right to foods for better life and better future भन्ने रहेको थियो। सन् 1945 अक्टोबर 16मा फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन FAO को स्थापना भएको दिनको सम्झनामा चाहिँ हरेक वर्षको अक्टोबर 16मा चाहिँ यो दिवस चाहिँ मनाउने गरिन्छ। विश्व भोकमारी सूचकाङ्क 2023मा चाहिँ नेपाल 69औं स्थानमा चाहिँ रहेको छ। त्यस्तै अर्को रहेको छ विश्व हात धुने दिवस 2025 चाहिँ 2025को अक्टोबर 15मा मनाइएको छ। विश्व हात धुने दिवस चाहिँ प्रत्येक वर्षको अक्टोबर 15मा चाहिँ मनाउने गरिन्छ। 2025को विश्व हात धुने दिवसको नारा भने चाहिँ it might be gloves, it's always hand hygiene भन्ने रहेको छ। त्यस्तै 2024को नारा भने चाहिँ why are clean hands still important भन्ने रहेको छ। त्यस्तै सन् 2008 अक्टोबर 15 तारिकदेखि नेपालमा चाहिँ यो दिवस चाहिँ मनाउन थालिएको। त्योभन्दा अगाडि चाहिँ यो विश्व हात धुने दिवस चाहिँ नेपालमा चाहिँ मनाइने थिएन। त्यस्तै 151 विश्व हुलाक दिवस 2025 चाहिँ 2025को अक्टोबर 9मा मनाइएको छ। यो विश्व हुलाक दिवस चाहिँ प्रत्येक वर्षको अक्टोबर 9मा मनाइने गरिन्छ। 2025को विश्व हुलाक दिवसको नारा भने चाहिँ post for people, local service and global reach भन्ने रहेको छ। त्यस्तै सन् 2024को नारा भने चाहिँ 150 years of enabling communication and empowering peoples across nation भन्ने रहेको थियो। सन् 1874 अक्टोबर 9मा विश्व हुलाक सङ्घको स्थापना भएको दिन पारेर 9 अक्टोबरमा चाहिँ यो दिवस मनाउने गरिन्छ। विश्वको पहिलो हुलाक दिवस चाहिँ पहिलो विश्व हुलाक दिवस चाहिँ 1875मा चाहिँ पहिलो पटक मनाइएको थियो। नेपालमा विश्व हुलाक सङ्घको सदस्यता चाहिँ 1956मा चाहिँ लिएको थियो। त्यस्तै अर्को रहेको छ विश्व शिक्षक दिवस। विश्व शिक्षक दिवस 2025 चाहिँ 2025को अक्टोबर 5मा मनाइएको छ। विश्व शिक्षक दिवस चाहिँ प्रत्येक वर्षको अक्टोबर 5मा चाहिँ मनाउने गरिन्छ। सन् 2025को विश्व शिक्षक दिवसको नारा भने चाहिँ recasting teaching as a collaborative profession भन्ने रहेको छ। त्यस्तै सन् 2024को नारा भने चाहिँ valuing teacher voices towards a new social contract for education भन्ने चाहिँ यो विश्व शिक्षक दिवसको चाहिँ 2024को नारा रहेको थियो। यो दिवस युनेस्को पहलमा चाहिँ सन् 1994देखि चाहिँ मनाउँदै आइएको छ। त्यस्तै अर्को हेरौँ विश्व अहिंसा दिवस 2025 चाहिँ 2025को अक्टोबर 2मा मनाइएको छ। विश्व अहिंसा दिवस चाहिँ प्रत्येक वर्षको अक्टोबर 2मा चाहिँ मनाउने गरिन्छ। सन् 2007देखि संयुक्त राष्ट्रसङ्घको अगुवाईमा हरेक वर्ष यो दिवस चाहिँ मनाउने गरेको हो। महात्मा गान्धीको जन्म जयन्तीको अवसर पारेमा चाहिँ यो दिवस चाहिँ मनाउने गरिन्छ। महात्मा गान्धीको जन्म भने चाहिँ 2 अक्टोबर 1869मा चाहिँ भएको थियो। त्यस्तै अर्को रहेको छ अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2025। 35औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2025 चाहिँ अक्टोबर 1मा चाहिँ 2025मा चाहिँ मनाइएको छ। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस चाहिँ प्रत्येक वर्षको अक्टोबर 1मा चाहिँ मनाउने गरिन्छ। सन् 2025को यो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको नारा भने चाहिँ older person driving local and global actions, our aspirations, our wellbeing and our rights भन्ने चाहिँ यसको मुख्य नारा रहेको छ। 14 डिसेम्बर 1990मा संयुक्त राष्ट्र सभाले 1 अक्टोबरलाई वृद्ध व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस चाहिँ तोकेको हो। त्यस्तै अर्को रहेको छ विश्व मुटु दिवस 2025 चाहिँ 2025को सेप्टेम्बर 29मा चाहिँ मनाइएको छ। विश्व मुटु दिवस चाहिँ प्रत्येक वर्षको सेप्टेम्बर 29मा चाहिँ मनाउने गरिन्छ। विश्व मुटु दिवस 2025को नारा भने चाहिँ don't miss a beat भन्ने रहेको छ। त्यस्तै 2024को नारा भने युज हार्ट फर एक्सन भन्ने रहेको थियो। सन् 2000देखि सेप्टेम्बरको अन्तिम आइतबारलाई चाहिँ विश्व मुटु फेडरेसन र विश्व स्वास्थ्य सङ्गठनले विश्व मुटु दिवसको रूपमा चाहिँ मनाउन थाले भने सन् 2019देखि चाहिँ सेप्टेम्बर 29लाई नै चाहिँ विश्व मुटु दिवसको रूपमा चाहिँ मनाउन थालिएको। पहिले चाहिँ सेप्टेम्बरको अन्तिम आइतबारमा मनाइन्थ्यो भने 2019बाट चाहिँ सेप्टेम्बर 29मा चाहिँ विश्व मुटु दिवस चाहिँ मनाउन थालिएको हो। त्यस्तै अर्को रहेको छ 19औं विश्व रेबिज दिवस चाहिँ 2025 चाहिँ मनाइएको छ। यो मिस्टेक रहेछ, यो 25 हो, जुन चाहिँ 2025 को सेप्टेम्बर 28मा मनाइएको। सन् 2007 देखि चाहिँ हरेक वर्षको सेप्टेम्बर 28मा चाहिँ विश्व रेबिज दिवस चाहिँ मनाउँदै आइएको छ। 2025 को विश्व रेबिज दिवसको नारा भने चाहिँ act now you and me community भन्ने रहेको छ। त्यस्तै 2024 को नारा भने चाहिँ ब्रेकिङ रेबिज बाउन्ड्रिज भन्ने रहेको थियो। त्यस्तै अर्को रहेको छ विश्व पर्यटन दिवस 2025 अर्थात् 46औं विश्व पर्यटन दिवस 2025 चाहिँ 2025 को सेप्टेम्बर 27मा मनाइएको छ। यो विश्व पर्यटन दिवस चाहिँ प्रत्येक वर्षको सेप्टेम्बर 27मा चाहिँ मनाउने गरिन्छ, जसमा चाहिँ यो नेपालको राष्ट्रिय नारा भने चाहिँ पर्यटन र दिगो रूपान्तरण भन्ने रहेको थियो भने अन्तर्राष्ट्रिय नारा चाहिँ यो 2025 को चाहिँ टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन भन्ने रहेको थियो। सन् 2025 को आयोजक देश भने चाहिँ मलेसिया रहेको थियो। सन् 1997 देखि चाहिँ यो दिवस आयोजक देश तोक्ने चाहिँ गरिएको छ। त्यस्तै विश्व पर्यटन दिवसको रङ भने चाहिँ जहिले पनि निलो हुने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ सामाजिक सेवा दिवस 2082 चाहिँ मनाइएको छ। सामाजिक सेवा दिवसको 46औं सामाजिक सेवा दिवस 2082 चाहिँ 2082 सालको असोज 6 गते मनाइएको हो। प्रत्येक वर्षको असोज 6 गते चाहिँ राष्ट्रिय सामाजिक सेवा दिवस चाहिँ मनाउने गरिन्छ। 2081 को नारा भने चाहिँ सुशासन र समृद्धि, राष्ट्रिय सोचाइ, दिगो सामाजिक विकास, सङ्घ संस्थाको रोजाइ भन्ने रहेको थियो। त्यस्तै 2080 को नारा भने चाहिँ दिगो विकास, राष्ट्रिय प्रतिबद्धता, लक्ष्य प्राप्ति, सङ्घ संस्थाको सहभागिता भन्ने रहेको थियो। त्यस्तै 2034 सालमा समाज कल्याण परिषदको स्थापना भएको दिन पारेर चाहिँ यो दिवस चाहिँ प्रत्येक वर्षको असोज 6 गते चाहिँ मनाउने गरिन्छ। त्यस्तै अर्को रहेको छ विश्व शान्ति दिवस 2025 चाहिँ 2025 को सेप्टेम्बर 21मा मनाइएको छ। यो विश्व शान्ति दिवस चाहिँ प्रत्येक वर्षको सेप्टेम्बर 21मा चाहिँ मनाउने गरिन्छ। 2025 को नारा भने चाहिँ act now for a peaceful world भन्ने रहेको थियो। यो दिवस सन् 1982 देखि चाहिँ मनाउन थालिएको हो। त्यस्तै अर्को रहेको छ विश्व अल्जाइमर दिवस 2025 चाहिँ 2025 को सेप्टेम्बर 21मा मनाइएको छ। यो विश्व अल्जाइमर दिवस चाहिँ प्रत्येक वर्षको सेप्टेम्बर 21मा चाहिँ मनाउने गरिन्छ। 2025 को नारा भने चाहिँ यो विश्व अल्जाइमर दिवसको चाहिँ ask about dementia, ask about Alzheimer's भन्ने रहेको थियो। अल्जाइमर मुख्य रूपमा वृद्ध अवस्थामा मस्तिष्कमा देखिने एक किसिमको बिर्सने समस्या हो। यो रोग सर्वप्रथम अलोइस अल्जाइमरले सन् 1905मा पत्ता लगाएका थिए। नेपालमा 3 लाख मानिसमा अल्जाइमर अर्थात् बिर्सिने रोग हुन सक्ने चाहिँ अनुमान गरिएको छ। त्यस्तै अर्को रहेको छ एकदमै महत्त्वपूर्ण संविधान दिवस 2082 चाहिँ असोज 3 गते मनाइएको छ। यो चाहिँ 10औं संविधान दिवस हो। विक्रमसम्म 2072 सालको असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको दिनलाई सम्झँदै संविधान दिवस तथा राष्ट्रिय दिवस चाहिँ प्रत्येक वर्षको असोज 3 गते चाहिँ मनाउने गरिन्छ। यो 2072 सालमा असोज 3 गते जारी भएको संविधानमा चाहिँ जम्मा 35 भाग 308 धारा र 9 अनुसूचीमा चाहिँ लिपिबद्ध भएको नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतान्त्रिक, समानुपातिक समावेशी प्रतिनिधित्व र धर्मनिरपेक्ष लगायतका पक्षलाई चाहिँ आत्मसात गरेको संविधानले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने चाहिँ अठोट गरेको छ। त्यस्तै अर्को रहेको छ राष्ट्रिय शिक्षा दिवस 2082। राष्ट्रिय शिक्षा दिवस 2082 चाहिँ असोजको 2 गते मनाइएको छ। 2081 को नारा भने चाहिँ ज्ञान, विज्ञान, सिप, उद्यम, मौलिकता, साझेदारिता र प्रणालीगत सक्षमता रहेको छ। यो नारा चाहिँ 2081 देखि 2085 सम्मका लागि चाहिँ यही नारा तय भएको हो। त्यही भएर यो 82को नारा नि यही हो र 85 सम्मको नारा पनि यही नै हो। यसअघि अन्तर्राष्ट्रिय साक्षरता दिवसको दिन राष्ट्रिय शिक्षा दिवस मनाउँदै आइएको थियो। सरकारले 2080 को जेठ 9 गते निर्णय गरी चाहिँ असोज 2 गतेलाई चाहिँ फेरि शिक्षा दिवस मनाउने, राष्ट्रिय शिक्षा दिवस मनाउने चाहिँ घोषणा गरेको छ। अब यो किन असोज 2 नै भन्ने कुरा गर्दाखेरि चाहिँ असोज 2 मा चाहिँ नेपालमा सबै बालबालिकालाई चाहिँ अनिवार्य र निःशुल्क शिक्षा दिन सम्बन्धी चाहिँ ऐन पारित भएको दिन रहेको थियो। त्यसैको सम्झनामा चाहिँ यो असोज 2 गते मनाउन थालिएको। नेपालमा तत्कालीन राजा वीरेन्द्र विक्रमले विक्रम सम्वत 2039 साल फागुन 12 गतेका दिन प्राथमिक तहको शिक्षा निशुल्क घोषणा गरेका दिनदेखि हरेक वर्ष फागुन 12 गते चाहिँ राष्ट्रिय शिक्षा दिवस मनाउँदै आएको थियो भने गणतन्त्रको घोषणा भएसँगै अन्तर्राष्ट्रिय साक्षरता दिवसकै दिन अर्थात् सेप्टेम्बर 8 मा मनाउन थालियो र पछि चाहिँ यसलाई फेरि असोज 2 मा चाहिँ सारिएको हो। त्यस्तै अर्को रहेको छ राष्ट्रिय चलचित्र दिवस 2082 चाहिँ असोज 1 गते मनाइएको छ। हरेक वर्षको असोज 1 मा चाहिँ यो राष्ट्रिय चलचित्र दिवस चाहिँ मनाउने गरिन्छ। नेपाल चलचित्र विकास बोर्डको पहलमा 2068 साल असोज 1 गतेबाट चाहिँ यो राष्ट्रिय चलचित्र दिवस चाहिँ मनाउन थालिएको। बोर्डका तत्कालीन अध्यक्ष गणेश भण्डारीको नेतृत्वले नेपालमा बनेको नेपाली चलचित्र आमाको 2022 असोज 22 गते रिलिज मितिको सन्दर्भलाई जोड्दै असोज 1 गतेलाई चाहिँ राष्ट्रिय चलचित्र दिवस चाहिँ मनाउन सुरु गरेको। त्यस्तै अर्को रहेको छ 13औं राष्ट्रिय विज्ञान दिवस 2082 चाहिँ मनाइएको छ। यो चाहिँ प्रत्येक वर्षको असोज 1 गते मनाइन्छ। यो राष्ट्रिय विज्ञान दिवस 2082 को नारा भने चाहिँ विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि भन्ने रहेको छ। 2070 देखि चाहिँ हरेक वर्षको अश्विन 1 गते चाहिँ राष्ट्रिय विज्ञान दिवस चाहिँ मनाउन थालिएको। अमृत साइन्स क्याम्पसको स्थापना दिनको अवसर पारेर 2070 सालदेखि चाहिँ विज्ञान दिवस हरेक वर्षको असोज 1 गते चाहिँ मनाउँदै आइएको छ। त्यस्तै अब हेरौँ विभिन्न यो असोज महिनाभरिका विभिन्न पुरस्कार र सम्मान ग्रहणहरूका बारेमा चाहिँ समसामयिक विषयवस्तुहरू। यो 2025 को चाहिँ नोबल पुरस्कार चाहिँ विभिन्न विधामा चाहिँ प्रदान गरिएको छ, जसमा चाहिँ भौतिकशास्त्रतर्फ जोन एम मार्टिनस अमेरिका, त्यस्तै मिसेल डेभोरेट फ्रान्सका, त्यस्तै जोन क्लार्क बेलायतकालाई चाहिँ भौतिकशास्त्रतर्फ चाहिँ नोबेल पुरस्कार 2025 चाहिँ प्रदान गरिएको छ, जसमा चाहिँ उनीहरूले गरेको विद्युतीय सर्किटमा माइक्रोस्कोपिक क्वान्टम मेकानिकल्स टनेलिङ र ऊर्जा परमाणुकरणको खोजका लागि चाहिँ उनीहरूले गरेको योगदानलाई चाहिँ कदर गर्दै चाहिँ भौतिक शास्त्रतर्फको चाहिँ नोबेल पुरस्कार चाहिँ प्रदान गरिएको छ। त्यस्तै रसायनशास्त्रतर्फको कुरा गर्नुपर्दाखेरि चाहिँ उमर एम यागी अमेरिकाका र सुसुमु किटागावा जापानका, त्यस्तै रिचर्ड रोबर्टसन बेलायतकालाई चाहिँ रसायनशास्त्रतर्फको चाहिँ नोबेल पुरस्कार प्रदान गरेको छ। उनीहरूले धातु जैविक ढाँचाको विकासका लागि गरेको योगदानलाई कदर गर्दै चाहिँ रसायनशास्त्रतर्फको चाहिँ नोबेल पुरस्कार चाहिँ प्रदान गरिएको हो। त्यस्तै चिकित्सा शास्त्रको कुरा गर्नुपर्दाखेरि चाहिँ मेरी ई बुनको अमेरिका, त्यस्तै फ्रेड रामसडेल अमेरिका, त्यस्तै सिमोन साकागुची जापानको नागरिकहरूलाई चाहिँ चिकित्सा शास्त्रतर्फको चाहिँ नोबेल पुरस्कार 2025 प्रदान गरेको छ। परिधीय प्रतिरक्षा सहनशीलता सम्बन्धी उनीहरूले गरेको खोजको योगदानका लागि चाहिँ चिकित्सा शास्त्रतर्फको चाहिँ नोबेल पुरस्कार प्रदान गरिएको। त्यस्तै साहित्यतर्फको कुरा गर्नुपर्दाखेरि चाहिँ लास्जलो क्रास्नाहोर्काई हङ्गेरीका नागरिकलाई चाहिँ साहित्यतर्फको चाहिँ नोबेल पुरस्कार प्रदान गरिएको। उनको आकर्षक र दूरदर्शी कृतिको लागि उसको सर्वनाशकारी आतङ्कको बीचमा कलाको शक्तिलाई पुनः पुष्टि गर्दछ भन्ने यो योगदान बापत चाहिँ उनलाई चाहिँ साहित्यतर्फ चाहिँ नोबेल पुरस्कार चाहिँ प्रदान गरिएको हो। त्यस्तै शान्तितर्फको कुरा गर्नुपर्दाखेरि चाहिँ मारिया कोरिना माचाडो भेनेजुएलाका नागरिकलाई चाहिँ शान्तितर्फको चाहिँ नोबेल पुरस्कार प्रदान गरिएको छ। भेनेजुएलाका जनताको लागि लोकतान्त्रिक अधिकार प्रवर्धन गर्ने उनको अथक कार्य र तानाशाहीबाट लोकतन्त्रमा न्यायपूर्ण र शान्तिपूर्ण सङ्क्रमण प्राप्त गर्न उनको सङ्घर्षका लागि चाहिँ यो नोबेल शान्ति पुरस्कार प्रदान गरिएको। त्यस्तै अर्थशास्त्रको कुरा गर्नुपर्दाखेरि चाहिँ फिलिप मारियो एगियन फ्रान्सका नागरिक, त्यस्तै पिटर हाबिट क्यानाडाका नागरिकलाई चाहिँ अर्थशास्त्रतर्फको चाहिँ नोबेल पुरस्कार प्रदान गरिएको। सृजनशील विनाश नामक अर्थशास्त्रीय सिद्धान्त मार्फत दिगो विकासको सिद्धान्तको लागि चाहिँ दुई व्यक्तिलाई चाहिँ अर्थशास्त्रतर्फको नोबेल पुरस्कार चाहिँ प्रदान गरिएको हो। त्यस्तै अस्कार अवार्डमा चाहिँ नेपालबाट चाहिँ अन्जिला चलचित्र चाहिँ भाग लिने भनेर चाहिँ सिफारिस गरिएको छ। 98औं एकेडेमी अवार्ड अर्थात् ओस्कारका लागि चाहिँ नेपालबाट सिफारिस भएको चलचित्र चाहिँ अन्जिला हो। चलचित्रका निर्देशक भने चाहिँ मिलन चामसुम। यो चलचित्र राष्ट्रिय महिला फुटबल खेलाडी एन्जिला तुम्बाम्फे सुब्बाको जीवनकथामा आधारित रहेको छ। 98औं एकेडेमी अवार्ड अस्कार आउँदो 15 मार्च 2026मा अमेरिकाको लस एन्जलस स्थित चाहिँ डल्बी थिएटरमा चाहिँ हुने भएको छ। त्यस्तै सानिया अधिकारीले चाहिँ मिस युनिभर्स नेपाल 2025 चाहिँ उपाधि जितेकी छिन्। मिस नेपाल 2025को उपाधि चाहिँ यो 2082को असोज 8 गते चाहिँ आयोजना भएको थियो, जसको विजेता सानिया अधिकारी भइहालिन्। आयोजक भने चाहिँ ग्लोबल ग्ल्यामर भेन्चर रहेको थियो। उनले आउँदो 2025 नोभेम्बर 21मा थाइल्यान्डको बैंककमा हुने 74औं मिस युनिभर्स प्रतियोगितामा चाहिँ नेपालको चाहिँ प्रतिनिधित्व चाहिँ गर्ने भएकी छिन्। त्यस्तै अर्को रहेको छ मिस्टर वर्ल्ड नेपाल 2025को उपाधि हिमाञ्चल राज केसीलाई चाहिँ जितेका छन्। उनी चाहिँ ललितपुरका हुन्। यसको ग्रान्ड फिनाल भने 2082को असोज 4 गते भएको थियो, जसको आयोजक भने नेक्स्ट मोडल्स नेपाल भन्ने रहेको थियो। मिस्टर ग्लोबल नेपालमा चाहिँ गिरीश रत्न शाक्य, त्यस्तै म्यान अफ the world नेपालमा चाहिँ प्रकाश चौहानले चाहिँ उपाधि हात पारेका हुन्। विजेताले मिस्टर वर्ल्ड 2025मा चाहिँ मिस्टर ग्लोबल 2000 वा मिस्टर ग्लोबल 2025मा चाहिँ नेपालको प्रतिनिधित्वसँगै 5 लाख बराबरको चाहिँ पुरस्कार राशि चाहिँ प्राप्त गरेका छन्। 82को कार्तिक महिनाभरि भएका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद पुरस्कार लगायतका विभिन्न समसामयिक घटनाहरूको बारेमा हेरौँ। कार्तिक महिनाभरि चाहिँ के के समसामयिक विषयवस्तुहरू चाहिँ महत्त्वपूर्ण रहेछन् है त। अब थोरै योभन्दा अगाडि चाहिँ यो अनेसास डायस्पोरा वाङ्मय पुरस्कार 2025बाट चाहिँ सम्मानित हुने स्रष्टा डाक्टर तुलसी आचार्य रहेका छन्। उनको कृति चाहिँ स्वर्णभूमि भन्ने रहेको छ। त्यस्तै सरकारले राष्ट्रिय सभाको रिक्त पदपूर्तिका लागि चाहिँ विक्रम सम्वत 2082को माघ 11 गते चाहिँ निर्वाचनको मिति तय गरेको छ। त्यस्तै सातौं प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीको सम्मेलन 2082को कार्तिक 15 गते हेटौँडामा आयोजना गरिएको थियो, जसले सङ्घीयताले आर्थिक पक्षलाई सबल र प्रभावकारी बनाउनका लागि संयुक्त रूपमा हेटौँडा घोषणापत्र नै जारी गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित 10 वामपन्थी पार्टीबीच चाहिँ एकता घोषणा चाहिँ विक्रम सम्वत 2082को कार्तिक 29 गते चाहिँ भएको छ, जसमा नयाँ पार्टीको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी रहेको छ, जसको संयोजकमा पुष्पकमल दाहाल प्रचण्ड, त्यस्तै सहसंयोजकमा माधव कुमार नेपाल भने चुनाव चिन्ह चाहिँ 5 कुने तारा चाहिँ राखिने भएको छ। त्यस्तै अर्को रहेको छ अमेरिकी इतिहासकै लामो सरकारी बन्द अर्थात् गभर्मेन्ट सटडाउन चाहिँ 2025 नोभेम्बर 12मा अन्त्य भएको छ। सङ्घीय सरकार सञ्चालन र कर्मचारीहरूलाई गम्भीर रूपमा असर पार्ने 42औं दिनको गतिरोध अन्त्य प्रतिनिधि सभा र सिनेटले स्थायी रूपमा चाहिँ सरकारी गतिविधिहरूलाई चाहिँ कोष प्रदान गर्ने कानुन पारित गरेसँगै चाहिँ यो विरोध चाहिँ बन्द चाहिँ फिर्ता लिएको थियो। यी चाहिँ रहे विभिन्न हाइलाइट्सका रहेका केही महत्त्वपूर्ण रिपोर्टहरू जुन चाहिँ तलतिर अलि मेन्सन भएका छैन। अब थोरै राष्ट्रिय समसामयिकहरू देशको चाहिँ यो आर्थिक वर्ष 2082-83 को चाहिँ पहिलो 3 महिना 2082 असोजसम्मको चाहिँ तथ्याङ्कका आधारमा नेपाल राष्ट्र ब्याङ्क नेपालले चाहिँ पछिल्लो आर्थिक व्यवस्था चाहिँ सार्वजनिक गरेको छ, जसअनुसार चाहिँ विभिन्न अपडेटहरू राखेको छ। वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति चाहिँ 7.7% चाहिँ रहेको छ। कुल विदेशी विनिमय सञ्चितमा चाहिँ रु 2295 अर्ब 59 करोड रहेको छ। अमेरिकी डलर उक्त सञ्चित 17.94 अर्ब रहेको छ। यस्तो सञ्चित करिब 16.9 महिनाको वस्तु तथा सेवा आयात धान्न चाहिँ पर्याप्त रहेको छ। त्यस्तै चालु खातातर्फ चाहिँ रु 337 अर्ब 50 करोड र शोधनान्तरतर्फ चाहिँ रु 264 अर्ब 84 करोड चाहिँ बचत रहेको छ।
त्यस्तै विप्रेषण अप्रवाह नेपाली रुपैयाँमा 33.4% र अमेरिकी डलरमा चाहिँ 22.2% चाहिँ बढेको छ। चालु आर्थिक वर्षको असोज महिनामा विप्रेषण अप्रवाह चाहिँ रु 207 अर्ब 22 करोड चाहिँ रहेको थियो। त्यस्तै निर्यात चाहिँ 6.8% र आयात चाहिँ 19.8% चाहिँ बढेको छ। नेपाल सरकारको खर्चहरू 364 अर्ब 59 करोड र राजस्व परिचालनतर्फ चाहिँ रु 249 अर्ब 5 करोड चाहिँ रहेको छ। वाणिज्य मुद्रा स्फीति 3.2% बढेको छ। वार्षिक बिन्दुगत आधारमा यस्तो मुद्रास्फीति 12.2% चाहिँ बढेको हो। बैंक तथा वित्तीय संस्थाको निक्षेप परिचालन 3.0% र निजी क्षेत्रको प्रभावित ऋण चाहिँ 1.5% चाहिँ बढेको छ। वार्षिक बिन्दुगत आधारमा चाहिँ निक्षेपको वृद्धि चाहिँ 13.0% र निजी क्षेत्रको प्रभावित ऋणको वृद्धि चाहिँ 7.3% चाहिँ बढेको छ। बैंकिङ तथा वित्तीय संस्थाहरूको अन्तर्बैङ्क कारोबारको भारित औसत ब्याजदर 2.5% र 51 दिने अवधि भएको ट्रेजरी बिलको भारित औसत ब्याजदर चाहिँ 2.91% रहेको छ। त्यस्तै वाणिज्य ब्याङ्कहरूको निक्षेपको भारित औसत ब्याजदर चाहिँ 6.5% र कर्जाको भारित औसत ब्याजदर चाहिँ 9.0% चाहिँ रहेको छ। त्यस्तै अर्को हेरौँ राष्ट्रिय एआई। सरकारले राष्ट्रिय एआई को केन्द्र चाहिँ स्थापना गरेको छ, जुन चाहिँ 2082 सालको कार्तिक 24 गते स्थापना गरेको। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले चाहिँ यो केन्द्र स्थापना गरिएको हो। सरकारले हालै राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 जारी गर्दै एआई सम्बन्धी कार्य अघि बढाउने नीति चाहिँ लिएको हो। एआई नीति स्वीकृति भने चाहिँ 2082 को साउन 26 गते चाहिँ स्वीकृति भएको थियो। त्यस्तै अर्को रहेको छ सुरेन्द्र लाभ कर्ण मधेस प्रदेशको प्रदेश प्रमुखमा चाहिँ नियुक्त हुनुभएको छ, जसको नियुक्ति र शपथ चाहिँ 2082 को कार्तिक 25 गते भएको थियो। 2082 को कार्तिक 24 गते मन्त्री परिषद बैठकले मधेस प्रदेशमा प्रदेश प्रमुखमा चाहिँ धनुषाका सुरेन्द्र लाभ कर्णलाई चाहिँ नियुक्ति गर्न राष्ट्रपति समक्ष चाहिँ सिफारिस गरेको थियो। यो नियुक्तिसँगै चाहिँ विभिन्न मधेसमा आन्दोलनहरू पनि भएका थिए। यसअघि 2082 को कार्तिक 24 गते नै असंवैधानिक काम गरेको आरोप लगाउँदै तत्कालीन प्रदेश प्रमुख सुम्निमा भण्डारीलाई चाहिँ सरकारले पदमुक्त गरेको थियो। त्यस्तै अर्को रहेको छ प्रहरी महानिरीक्षक एआइजीमा चाहिँ दानबहादुर कार्की चाहिँ नियुक्त भएका छन्। उनी चाहिँ 2082 सालको कार्तिक 24 गते चाहिँ नियुक्ति भएका हुन्। नियुक्तिको लागू भने चाहिँ 2082 को कार्तिक 27 गतेबाट मात्रै चाहिँ उनले चाहिँ पदभार चाहिँ ग्रहण गर्नेछन्। दानबहादुर कार्की चाहिँ नेपाल प्रहरीको 33औं महानिरीक्षक नियुक्ति भएका हुन्। 2054 सालको चैतमा प्रहरी निरीक्षकबाट सेवा प्रवेश गर्नुभएका कार्की 30 वर्षे सेवावधि कायम रहे। 2084 सालको चैतसम्म प्रहरी महानिरीक्षकका रूपमा चाहिँ रहनेछन्। त्यस्तै 32औं प्रहरी महानिरीक्षक चाहिँ चन्द्रकुबेर खापुङ थिए। उनी चाहिँ 2082 को असोज 27 गते चाहिँ अनिवार्य अवकाशमा गएसँगै चाहिँ 33औं महानिरीक्षकका रूपमा चाहिँ दानबहादुर कार्की चाहिँ सरकारले नियुक्त गरेको हो। त्यस्तै मधेस प्रदेशको मुख्यमन्त्रीमा चाहिँ सरोज यादवलाई चाहिँ नियुक्त गरिएको छ। उक्त नियुक्त चाहिँ 2082 को कार्तिक 24 गते गरिएको हो। नवनियुक्त मुख्यमन्त्री चाहिँ सरोज कुमार यादव हुन्। मुख्यमन्त्री जितेन्द्र सोनलले पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुख भण्डारीले संविधानको धारा 168 को उपधारा 3 बमोजिम चाहिँ प्रदेश सभाको सबैभन्दा ठूलो दलको नेताले एमाले नेता यादवलाई चाहिँ मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। त्यस्तै विश्व भोकमारी सूचकाङ्क 2025 ले चाहिँ प्रतिवेदन प्रकाशन गरेको छ, जसमा चाहिँ नेपाल चाहिँ 72औं स्थानमा रहेको छ, जसको स्कोर चाहिँ 14.8 रहेको थियो। नेपाल भोकमारीको अवस्था भने चाहिँ मध्यम अर्थात् मोडरेट रहेको छ। सन् 2024मा चाहिँ नेपाल 68औं स्थानमा रहेको छ भने अहिले चाहिँ 4 अङ्क बढेसँगै 72औं स्थानमा पुगेको। रिपोर्ट अनुसार नेपालको जनसङ्ख्याको 5.3% कुपोषणमा रहेको छ। त्यस्तै 5 वर्ष मुनिका 26% बालबालिकामा चाहिँ कुपोषित रहेको छ भनेर उल्लेख गरेको छ। त्यस्तै 2.6% बालबालिकामा चाहिँ पाँचौँ जन्मदिन नआउँदै मृत्युवरण भएको चाहिँ उल्लेख गरिएको छ। त्यस्तै अर्को रहेको छ ललितपुर महानगरपालिकालाई युनेस्को सङ्गीत सृजनात्मक सहरको रूपमा चाहिँ मान्यता प्रदान गरेको छ, जुन मान्यता चाहिँ 2082 को कार्तिक 15 गते मान्यता प्रदान गरिएको। यो घोषणा गर्ने निकाय भने चाहिँ युनेस्को रहेको छ। 2025 को अक्टोबर 31 मा विश्व सहर दिवसको अवसर पारेर ललितपुर महानगरपालिकालाई चाहिँ युनेस्को सङ्गीत सृजनात्मक सहरको रूपमा चाहिँ घोषणा गरिएको हो। यसअघि विश्व कला परिषदले 2075 मंसिर 28 गते ललितपुरलाई 35औं कला नगरीको रूपमा चाहिँ घोषणा गरेको थियो। त्यस्तै अर्को रहेको छ जेन्जी आन्दोलनमा ज्यान गुमाएका 45 जनालाई चाहिँ नेपाल सरकारले चाहिँ शहीद घोषणा गरेको छ, जसको निर्णय भने चाहिँ 2082 को कार्तिक 17 गते गरेको हो, जसमा शहीदको सङ्ख्या 45 भइहाल्यो। सरकारले 2082 को भदौ 23 र 24 गते भएको प्रदर्शनमा क्रममा ज्यान गुमाएका मध्ये 45 जनालाई चाहिँ राज्यको तर्फबाट चाहिँ शहीद घोषणा गर्ने चाहिँ निर्णय गरेको हो। अब थोरै जेन्जी आन्दोलन र त्यसपछिका घटनाक्रमको बारेमा नि हेरौँ। जेन्जी को हुन् भन्दाखेरिमा चाहिँ 1997 देखि सन् 2012 बिचमा जन्मेको पुस्तालाई चाहिँ जेन्जी भन्ने गरिन्छ, जसमा यो नेपालमा भएको भद्र 23 र 24 गते भएको जेन्जी आन्दोलनको मुख्य माग भने चाहिँ सामाजिक सञ्जाल सञ्चालन, भ्रष्टाचारको अन्त्य र सुशासन चाहिँ रहेको थियो, जसको आन्दोलनको सुरुवात चाहिँ 2082 को भदौ 23 मा भएको थियो। भदौ 23 को कालाहातीमा चाहिँ 19 जना युवाको चाहिँ ज्यान गएको थियो। त्यस पछाडि 2082 को भदौ 24 गते चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राजीनामा दिएका थिए। त्यस्तै भदौ 24 को हताहतीमा चाहिँ देशको विभिन्न ठाउँमा आगजनी, तोडफोड र लुटपाट भएको थियो। सिंहदरबार, संसद भवन, राष्ट्रपति भवनमा चाहिँ आगजनी भएको थियो। त्यस्तै जेन्जीको नेतृत्वमा देखिएको समूह भने चाहिँ हामी नेपाल नामक चाहिँ एनजिओ रहेको छ, जसमा चाहिँ हामी नेपालका नेतृत्वकर्तामा चाहिँ सुजन गुरुङ रहेका थिए। जेन्जीले छलफल र प्रधानमन्त्री चुन्न प्रयोग गरेको सामाजिक सञ्जाल भने चाहिँ डिस्कर्ड रहेको थियो भने राष्ट्रपतिद्वारा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त भने चाहिँ 2082 सालको भदौ 27 गते गरेका थिए। त्यस्तै सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न गरिएको संविधानको धारा भने चाहिँ 61(4 रहेको छ। प्रतिनिधि सभा विघटन भने चाहिँ 2082 को भदौ 27 गते गरिएको थियो। त्यस्तै प्रतिनिधि सभाको निर्वाचन तोकिएको मितिमा चाहिँ हुने भएको छ, जुन तोकिएको मिति चाहिँ 2082 सालको फागुन 21 गते रहेको छ। यो फागुन 21 गते चाहिँ निर्वाचन गर्ने चाहिँ तय राखेको छ। त्यस्तै सुशीला कार्की चाहिँ नेपालको 42औं प्रधानमन्त्री हुन्। नेपालको पहिलो प्रधान न्यायाधीशको रूपमा चाहिँ उनी 2073 को असार 27मा चाहिँ नियुक्ति भएका थिइन्। त्यस्तै नेपालको पहिलो प्रधानमन्त्रीका रूपमा चाहिँ उनी 2082 को भदौ 27 गते चाहिँ नियुक्ति भएकी हुन्। त्यस्तै अब थोरै अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरूको चाहिँ प्रश्नहरू हेरौँ। तिसौँ कोप सम्मेलन चाहिँ सुरु भएको छ। तिसौँ कोप सम्मेलन चाहिँ 10 नोभेम्बर 2025 देखि 21 नोभेम्बर 2025 सम्म चाहिँ सञ्चालन हुने भएको छ। आयोजना स्थल चाहिँ ब्राजिलको बेलेम रहेको थियो। त्यस्तै यो जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको रूपरेखा सम्मेलन UNFCCC का पक्षहरूको तिसौँ सम्मेलन हो। यस जलवायु शिखर सम्मेलनको क्रममा सरकारहरूले जलवायु सङ्कटलाई सीमित गर्न, विश्वव्यापी तापक्रम वृद्धिको अधिकतम 1.5 डिग्रीको लक्ष्य हासिल गर्न नयाँ कदम चाल्ने विश्वास गरिएको छ। कोपको पुरा रूप भने कन्फरेन्स अफ पार्टिज UNFCCC सम्बन्धी हस्ताक्षर गर्ने पक्षहरू रहेका थिए। त्यस्तै UNFCCC को पुरा रूप भने United Nation Climate Change Conference रहेको छ। UNFCCC को एक अन्तर्राष्ट्रिय सन्धि हो जुन चाहिँ 1992मा ब्राजिलको रियो दी जेनेरियोमा भएको पृथ्वी शिखर सम्मेलनको क्रममा चाहिँ सम्पन्न भएको थियो। 29औं COP चाहिँ अजरबैजान बाकुमा चाहिँ सम्पन्न भएको थियो भने 30औं चाहिँ ब्राजिलको बेलेममा चाहिँ हुने भएको छ।
त्यस्तै अर्को प्रश्न हेरौँ, 47औं आसियन सम्मेलन 2025 चाहिँ सम्पन्न भएको छ, जसको आयोजना चाहिँ 2025 को अक्टोबर 26 देखि 28 गतेसम्म चाहिँ आयोजना भएको थियो, जुन चाहिँ मलेसियाको कोलालमपुरमा चाहिँ आयोजना भएको थियो, जसको अध्यक्षता चाहिँ प्रधानमन्त्री अनवर इब्राहिम मलेसियाकाले चाहिँ गरेका थिए। सम्मेलनको मुख्य विशेष वस्तु भने चाहिँ इन्क्लुसिभली एन्ड सस्टेनेबिलिटी भन्ने रहेको थियो। सम्मेलनका मुख्य विशेषता भने चाहिँ टिमोर राष्ट्रलाई आसियानको 11औं सदस्यको मान्यता दिएको थियो, जुन चाहिँ 26 अक्टोबर 2025मा चाहिँ प्रदान गरिएको थियो। त्यस्तै एसियन प्राइज 2025 कोलम्बियाको युवा लक्षित संस्था Union Youth Federations of Colombia UYFC लाई चाहिँ प्रदान गरिएको छ। त्यस्तै सम्मेलनमा अतिथिको रूपमा चाहिँ डोनाल्ड ट्रम्प चाहिँ सहभागी रहेका थिए। 49औं सम्मेलनका लागि भने चाहिँ अध्यक्षता हस्तान्तरण चाहिँ फिलिपिन्सलाई चाहिँ हस्तान्तरण गरिएको छ। थोरै यो एसियनको बारेमा पनि जानकारी लियौँ। यो एसियनको स्थापना चाहिँ 8 अगस्त 1967 भएको हो, जुन चाहिँ थाइल्यान्डको बैंककमा भएको थियो। संस्थापक देशहरूमा चाहिँ Indonesia, Malaysia, Philippines, Singapore, Thailand रहेका थिए भने सदस्यहरू चाहिँ जम्मा Brunei, Colombia, Indonesia, Laos, Malaysia, Myanmar, Philippines, Singapore, Thailand र भियतनाम गरी चाहिँ टिमोर लिस्टमा चाहिँ रहेका छन्, जम्मा चाहिँ 11वटा। यसको मुख्यालय चाहिँ भने जाकार्ता इन्डोनेसियामा रहेको छ। यसको नारा भने चाहिँ one vision one identity one community भन्ने चाहिँ एसियनको मूल नारा रहेको छ। यसको प्रमुख उद्देश्यको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ क्षेत्रीय शान्ति, स्थिरता र सहयोग बढाउने, आर्थिक, सामाजिक र सांस्कृतिक विकासलाई प्रोत्साहन गर्ने, सदस्य राष्ट्रहरूबीच आपसी समझदारी तथा साझेदारी विस्तार गर्ने, दक्षिण पूर्व एसियालाई सुरक्षित, समृद्ध, एकीकृत क्षेत्र बनाउने। त्यस्तै एसियन समिटको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो एसियनको समिट चाहिँ हरेक वर्ष चाहिँ दुई पटक आयोजना हुने गर्दछ। यो योजनाको विकास चाहिँ आर्थिक सहयोग, सुरक्षा, व्यापार, राजनीतिक साझेदारी र क्षेत्रीय स्थिरतामा चाहिँ सम्मिलित रहेको छ। अब त्यस्तै महत्त्वपूर्ण पहल, यो एसियनको महत्त्वपूर्ण पहलको बारेमा कुरा गर्नुपर्छ। Asian Free Trade Area AFTA, Asian Economic Community AEC 2015, त्यस्तै एसियन रिजनल फोरम ARF रहेको छ। त्यस्तै इस्ट एसिया समिट EAS चाहिँ युएस रसियामा सहित 18 देशमा चाहिँ रहेको छ। आसियन झन्डाको विभिन्न रङको अर्थ भन्नुपर्दाखेरिमा चाहिँ निलो ब्लू चाहिँ शान्ति र स्थिरताका लागि प्रतीक रहेको छ। त्यस्तै लाल अर्थात् रेड चाहिँ साहसको लागि, सेतो व्हाइट चाहिँ पवित्रताका लागि, त्यस्तै पहेँलो येल्लो चाहिँ समृद्धका लागि। त्यस्तै न्युयोर्कमा चाहिँ सबैभन्दा कान्छा मेयरको रूपमा चाहिँ जोहरान ममदानी चाहिँ निर्वाचित भएका छन्। उनी चाहिँ 2025 को नोभेम्बर 4 मा चाहिँ निर्वाचित भएका हुन्। उनको कार्यकाल सुरु भने चाहिँ 2026 को नोभेम्बर 1 जनवरी 1 बाट मात्रै हुनेछ। राजनीतिक दल डेमोक्रेटिक पार्टीबाट चाहिँ उनी रहेका थिए। त्यस्तै ममदानी सन् 1992 पछि निर्वाचित सबैभन्दा कान्छा नेता न्युयोर्कका मेयर हुन्। पहिले मुस्लिम तथा अफ्रिका युगान्डामा जन्मिएका पहिले व्यक्ति हुन्। पूर्व गभर्नर एन कोमो रिपब्लिकन उम्मेद्वार सर्टिस सिल्वालाई चाहिँ पराजित गरेकोले उनको जितलाई अझै स्मरणयोग्य चाहिँ बनाएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलन 2025 चाहिँ आयोजना भएको छ। सामाजिक विकासका लागि दोस्रो शिखर सम्मेलन अर्थात् second world summit for social development चाहिँ 2025 को नोभेम्बर 4 देखि 6 गतेसम्म चाहिँ आयोजना गरिएको, जुन चाहिँ कतारको दोहामा चाहिँ आयोजना गरिएको, जसको आयोजक भनेकै संयुक्त राष्ट्रसङ्घ रहेको थियो। यसमा सहभागी हुन चाहिँ नेपालका राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ सहभागी भएका थिए। यो सम्मेलनको मुख्य उद्देश्य भने चाहिँ वर्तमान विश्वले सामना गर्नु परेको विकासको असमानता, जनसङ्ख्यामा आएको असन्तुलन र प्रविधिका कारण समाजमा परेको प्रभाव लगायतका विषयमा चाहिँ छलफल भएको थियो।
पहिलो सामाजिक विकासका लागि विश्व शिखर सम्मेलन चाहिँ सन् 1995मा चाहिँ डेनमार्कको कोपेनहेगनमा भएको थियो भने चाहिँ त्यस पछाडिको दोस्रो यो सम्मेलन चाहिँ यही 2025 को नोभेम्बरमा 4 देखि 6 सम्म भएको हो। त्यस्तै यो कार्तिक महिनाभरिका खेलकुद समसामयिकहरू हेरौँ। नेपाल प्रिमियर लिगको दोस्रो संस्करण चाहिँ सुरु भएको छ, जुन चाहिँ 2082 को मङ्सिर 1 देखि 27 गतेसम्म चाहिँ सञ्चालन हुनेछ। यो चाहिँ त्रिवी क्रिकेट मैदानमा चाहिँ सञ्चालन हुनेछ, जसमा चाहिँ सहभागी 8वटा टिम रहेका छन्। यसको फर्मेट भने चाहिँ T20 हो। यसको आयोजक भने चाहिँ नेपाल क्रिकेट सङ्घ क्यान रहेको छ। यो चाहिँ दोस्रो संस्करण हो। पहिलो संस्करणको विजेता भने जनकपुर बोल्ट्स रहेको थियो। यसको यो एनपिएलको दोस्रो संस्करणको उद्घाटन खेल चाहिँ जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच भएको छ, जसमा चाहिँ काठमाडौँ गोर्खाजले चाहिँ विजेता हासिल भएको छ। त्यस्तै यसमा सहभागी 8वटा टिमहरूमा चाहिँ Janakpur Bolts, Kathmandu Gorkhas, Sudurpashchim Royals, Biratnagar Kings, Lumbini Lions, Pokhara Avengers, Karnali Yaks, Chitwan Rhinos रहेका छन्। यसको पुरस्कार राशिको कुरा गर्नुपर्दाखेरि चाहिँ विजेता टिमको 1 करोड 10 लाख, उपविजेताको 51 लाख, दोस्रो हुने टिमको 25 लाख, चौथो हुने टिमको 15 लाख रहेको थियो। त्यस्तै टिम कप्तान र मार्गी खेलाडीको कुरा गर्नुपर्दाखेरि चाहिँ विराटनगर किङ्सको सन्दीप लामिछाने मार्की र कप्तानै उनी हुन्। जनकपुर बोल्ट्सका कप्तान अनिल शाह हुन् भने मार्गी खेलाडी आसिफ शेख हुन्। त्यस्तै चितवन राइनोजको कुरा गर्नुपर्दाखेरि मार्की र कप्तानै कुशल मल्ल हुन्। त्यस्तै कर्णाली याक्सको कुरा गर्नुपर्दाखेरि चाहिँ मार्की र क्याप्टेनै सोमपाल कामी हुन्। त्यस्तै काठमाडौँ गोर्खाको कुरा गर्नुपर्दाखेरि चाहिँ करण केसी हुन्, मार्की र क्याप्टेनै। त्यस्तै लुम्बिनी लायन्समा नि रोहित पौडेल हुन्, मार्की र कप्तान। त्यस्तै पोखरा एभेन्जर्समा चाहिँ कुशल भुर्तेल हुन्, मार्की र कप्तान। त्यस्तै सुदूरपश्चिम रोयलको कुरा गर्नुपर्दाखेरि चाहिँ दिपेन्द्र सिंह ऐरी नै मार्की र कप्तान हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, हङकङ सिक्स एक्सको उपाधि चाहिँ पाकिस्तानले जितेको छ। यसको फाइनल खेल चाहिँ 2025 को नोभेम्बर 9 मा चाहिँ भएको थियो, जसमा उपविजेता भन्ने चाहिँ कुवेत रहेको छ। सर्वाधिक विकेट लिने खेलाडीमा चाहिँ रसिद खान नेपालबाट रहेका छन्, उनले चाहिँ सर्वाधिक 9 विकेट लिएका थिए। त्यस्तै सर्वाधिक रन बनाउने खेलाडीमा चाहिँ सन्दु जोरा रहेका थिए, उनले चाहिँ 176 रन बनाएका थिए, उनी पनि नेपालकै खेलाडी हुन्। नेपालको सहभागिता भने चाहिँ अफगानिस्तानसँग 17 रनले पराजित भयो, दक्षिण अफ्रिकासँग 4 विकेटले पराजित भयो, श्रीलङ्कासँग 3 विकेटले पराजित भयो, भारतलाई चाहिँ 92 रनले चाहिँ पराजित गरेको थियो भने युएईसँग चाहिँ 43 रनले चाहिँ पराजित भएको थियो। त्यस्तै दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2082 को फागुनमा चाहिँ आयोजना गर्ने भनेर चाहिँ निर्णय गरिएको छ। यो दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता चाहिँ एकदम सर्दै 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 अहिले चाहिँ 81बाट सर्दै सर्दै अहिले चाहिँ 82 को फागुनमा हुने चाहिँ निर्णय गरिएको छ। यो निर्णय गरेको मिति चाहिँ 2082 को कार्तिक 24 गते निर्णय गरिएको हो, जसको सञ्चालन मिति चाहिँ 2082 को फागुन 1 गतेदेखि 7 गतेसम्म चाहिँ गर्ने भनिएको छ, जसको आयोजक भने चाहिँ कर्णाली प्रदेश रहनेछ। 2079 सालमा पोखरामा भएको 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा कर्णाली प्रदेशले दशौं राष्ट्रिय खेलकुदको झन्डा चाहिँ लिएको थियो, त्यही अनुसार चाहिँ यसको आयोजक चाहिँ कर्णाली प्रदेश भएको हो। त्यस्तै काबा महिला 19 वर्ष मुनिको भलिबल च्याम्पियनसिपको नेपाल चाहिँ उपविजेता बनेको छ। जसको फाइनल खेल भने चाहिँ 2082 को कार्तिक 23 गते भएको थियो भने यसको विजेता किर्गिस्तान भएको छ भने आयोजक देश चाहिँ श्रीलङ्का रहेको थियो। फाइनलमा किर्गिस्तानसम्म चाहिँ 3-2 को सेटमा पराजित हुँदै चाहिँ नेपाल चाहिँ दोस्रोमा सीमित भएको हो। त्यस्तै अर्को रहेको छ नेपालका एकदमै अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी शरद भेस्वाकरले चाहिँ अन्तर्राष्ट्रिय क्रिकेटबाट चाहिँ सन्यास लिएका छन्। उनले चाहिँ 2082 को कार्तिक 23 गतेबाट चाहिँ अन्तर्राष्ट्रिय क्रिकेटबाट चाहिँ सन्यास लिएका हुन्। हङकङमा आयोजित हङकङ सिक्सेस क्रिकेटपछि उनले सन्यास लिएका हुन्। 37 वर्षीय शरदले सन् 2002मा नेपाली U-15 टिमबाट डेब्यू गरेका थिए भने सन् 2004मा चाहिँ युएई विरुद्ध चाहिँ सिनियर राष्ट्रिय टिमबाट चाहिँ डेब्यू गरेका थिए। सन् 2014मा पहिलोपटक नेपाललाई T20 विश्वकपमा छनौट गराउन अविस्मरणीय प्रदर्शन गरेका उनले 2024 को नेपालको पहिलो T20 विश्वकपमा चाहिँ सहभागिता जनाएका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, एक दिवसीय महिला विश्वकप 2025 को चाहिँ भारतले उपाधि जितेको छ। 13औं संस्करणको यो एक दिवसीय महिला विश्वकप 2025 को फाइनल खेल चाहिँ 2025 को नोभेम्बर 2 मा भएको थियो। यसको विजेता चाहिँ भारत पहिलो पटक भएको, जसको उपविजेता भने दक्षिण अफ्रिका भयो भने आयोजक चाहिँ भारत, जसमा पाकिस्तान र श्रीलङ्काका केही खेल चाहिँ श्रीलङ्कामा आयोजना भएको थियो भने अन्य खेल चाहिँ भारतमै आयोजना भएको थियो। दक्षिण अफ्रिकालाई 52 रनले पराजित गर्दै महिला विश्वकपको चाहिँ उपाधि जितेको हो। 12औं एक दिवसीय महिला विश्वकप 2022 को उपाधि भने चाहिँ अस्ट्रेलियाले जितेको थियो। त्यस्तै अब यो कार्तिक महिनाभरिका विभिन्न दिवस र तिनका नाराहरू। विश्व मधुमेह दिवस 2025 चाहिँ 2025 को नोभेम्बर 14 मा मनाइएको छ। यो विश्व मधुमेह दिवस चाहिँ प्रत्येक वर्षको नोभेम्बर 14 मा चाहिँ मनाउने गरिन्छ। सन् 2025 को विश्व मधुमेह दिवसको नारा चाहिँ डायबिटिज एक्रोस लाइफ स्टेजेस भन्ने रहेको थियो। सन् 1991 मा WHO र आइडिएफले सुरु गरेको हो यो मधुमेह दिवस मनाउन चाहिँ। उद्देश्य भने चाहिँ मधुमेहको बढ्दो जोखिमबारे विश्वव्यापी जागरुकता फैलाउनु थियो। सन् 2006 मा संयुक्त राष्ट्रसङ्घ युएनले आधिकारिक स्वास्थ्य दिवसको चाहिँ रूपमा चाहिँ मान्यता पाएको थियो। नोभेम्बर 14 रोजिनुको कारण भन्नुपर्दाखेरिमा चाहिँ इन्सुलिनका आविष्कारक सर फ्रेडरिक बान्टिङको जन्मदिन चाहिँ 14 नोभेम्बर 1991 थियो। ब्लू सर्कल मधुमेह दिवसको विश्व प्रतीक अर्थात् एकता र आशाको सङ्केत रहेको छ। विश्व सहर दिवस अर्थात् वर्ल्ड सिटिज डे 2025 चाहिँ मनाइएको छ। यो चाहिँ 2025 को अक्टोबर 31 मा मनाइएको। हरेक वर्षको अक्टोबर 31 मा चाहिँ विश्व सहर दिवस चाहिँ मनाउने गरिन्छ। सन् 2025 को यो विश्व सहर दिवसको नारा भने चाहिँ पिपुल सेन्टर स्मार्ट सिटिज भन्ने रहेको थियो। त्यस्तै सन् 2024 को नारा भने चाहिँ youth learning climate and local action for cities भन्ने रहेको थियो। सन् 2014बाट चाहिँ यो विश्व सहर दिवस चाहिँ मनाउन थालिएको हो। त्यस्तै संयुक्त राष्ट्रसङ्घ दिवस अर्थात् युएन डे चाहिँ 2025 चाहिँ 2025 को अक्टोबर 24 मा मनाइएको छ। प्रत्येक वर्षको अक्टोबर 24 मा चाहिँ युएन डे मनाउने गरिन्छ। 2025 को नारा भने चाहिँ बिल्डिङ our future together भन्ने रहेको थियो। त्यस्तै 2024 को नारा भने चाहिँ decent work and economic growth भन्ने रहेको थियो। सन् 1945 अक्टोबर 24 मा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको दिनलाई चाहिँ युएन डेको रूपमा चाहिँ मनाउने गरिन्छ। नेपालमा चाहिँ सन् 1955 डिसेम्बर 14 मा चाहिँ संयुक्त राष्ट्रसङ्घ चाहिँ नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ नेपाल सदस्य भएको थियो। त्यस्तै अब विभिन्न साहित्य पुरस्कार र सम्मानको बारेमा चाहिँ विभिन्न गतिविधिहरू। रक्षा पन्तले जितिन् मिसेस नेपाल वर्ल्डको उपाधि। उनले चाहिँ 2082 को कार्तिक 29 गते चाहिँ मिसेस नेपाल वर्ल्डको उपाधि जितेका हुन्। उनी चाहिँ बुटवलकी हुन्। त्यस्तै विजेताले अमेरिकामा हुने मिसेस वर्ल्ड 2026 मा चाहिँ नेपालको प्रतिनिधित्व गर्ने छिन्। त्यस्तै मिसेस नेपाल विवाहित महिलाहरूको चाहिँ सौन्दर्य प्रतियोगिता हो। मिसेस नेपाल इन्टरनेसनल भने चाहिँ सन्जु भट्टले जितेकी छिन्। त्यस्तै विभिन्न पछिल्ला किताबहरूका पुस्तक र तिनका लेखकहरूबारे हेरौँ। विभिन्न एकदमै महत्त्वपूर्ण पुस्तक र तिनका लेखक, यो चाहिँ यसबाट नि विभिन्न प्रश्नहरू सोध्न सक्छ। पेनिवा सुरेश एक्सोले लेखेका हुन्। त्यस्तै मृत सागरको सगरमाथासम्म पुष्कर शाह विश्व साइकल यात्रीले लेखेका हुन्। त्यस्तै ज्ञानिका दधि सापकोटाले, the burden of breath Anushka Silwal, Bhagna Premshala Khagendra Giri, Nilo Prem Purushottam Bajgai, शेष प्रश्न शरदचन्द्र बङ्गाली साहित्यकारले चाहिँ लेखेका छन्। त्यस्तै माथिको आदेश छ रविन्द्र मिश्रले लेखेका छन्। मध्यको उज्यालो भूपिन खड्काले, त्यस्तै एक अस्तित्व आलाप मुकुल दाहालले, मल्लकालिक नेपालका नारीहरू डाक्टर शशि थापा पण्डित, नागार्जुन क्षेत्रको सांस्कृतिक अध्ययन डाक्टर शशि थापा पण्डितले, त्यस्तै नेपाली कलामा कामकला डाक्टर शशि थापा पण्डितले नै लेखेका हुन्। त्यस्तै चमेलीको फुल बैजनी रुमाल सुबिन भट्टराईले लेखेका छन्। त्यस्तै युगदेखि युगसम्म राजेश हमालले, त्यस्तै बखान बसन्त पराजुलीले, महायुग सीमा आवासले, त्यस्तै कल्प नवराज लम्सालले, त्यस्तै शुक्लाम्बरा तारा खत्री रोगायाले, त्यस्तै कोइला खाद श्याम सिंहकले, त्यस्तै बिबिसारा छवि बैरागी घिमिरेले, त्यस्तै एभरेस्ट अशोक सिलवालले, स्वस्पर्श डाक्टर नवराज केसीले, त्यस्तै बादलहरूले कोरेको अक्षरहरू भीम बिरही राईले, त्यस्तै आलोकमय सूर्य सूर्यप्रसाद लाकोजुले, त्यस्तै परिधि उमा सुवेदीले, सन्नटाका सुस्केरा प्रकाश सापकोटाले भने सायद किनाराहरू उमेश अकिञ्चनले लेखेका छन्। हवस् त, यसका साथै 2082 सालको असोज र कार्तिक महिनामा घटेका विभिन्न समसामयिक विषयवस्तु तिनका प्रश्नहरू चाहिँ यति नै। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।